साँघुरो बाटो। अनि म चाहिँ नि मैले भर्खरै एउटा किताब लेखेँ। किताबको नाम चाहिँ बाँधेको हात्ती। नेपालमा शिक्षा, प्यारेन्ट्सहरू अनि त्यसपछि विद्यार्थीहरू र शिक्षकहरूलाई चाहिँ कसरी नियम कानुनले बाँधेर राखेको छ र यसले काम गर्न सकिरहेको छैन भनेर। अनि त्यसपछि त्यसलाई बुझाउनलाई मैले एउटा नाटक लेखेँ। त्यो नाटकको नाम चाहिँ सुलिबा र मुलिबा हो। अनि त्यो नाटकमा चाहिँ दुईटा बाहरू हुन्छन्, दुइटैका चार चारजना छोराहरू हुन्छन्। दुइटैले कुखुरा पालनबाट सुरु गरेका हुन्छन्। तर सुलिबाले के भन्छ भने, हेर छोराहरू, अब ठुलो भयो, म काम गर्दिनँ, अब काम गर्ने काम तिमीहरूको। तर हेर्नु छोराहरू, तिमीहरूले जे जे गर्छौ सबै मलाई सोध्नु, नसोधिकन केही पनि नगर्नु। अनि सुली पनि सोध्नलाई बुवासँग सोधेपछि मात्र सुली सोर्न पाउने भएकोले त्यो नाटकको नामै सुलिबा रहेको हो। सबै सोधेर माथि पछि मात्र काम गर्नु पाउँछ। एकातिर फेरि अर्को बाबा हुन्छ, तर उसको काम गर्ने तरिका टोटली फरक। मुलिबा उसले के भन्छ भने, हेर्नु कुखुरा पालेर आइसक्यो, कुखुरा पाल्ने काम त अब म परिपक्व पनि भएँ, मैले गर्न सक्छु। छोराहरू तिमीहरू ठुलो भयो, अब हामी यसैमा झुमेर बसेर हुँदैन, हामीले फरक काम गर्नुपर्छ। जेठा तिमीले भैँसी पालन गर अथवा याक पालन गर, माइलो तिमीले भैँसी पालन गर, एउटालाई कृषि एउटालाई औषधि विज्ञान। अनि सुरुमा छोराहरूले दुःख पाउँछन्, गल्ती गर्छन्, गाह्रो हुन्छन्, अप्ठ्यारो हुन्छन्, तर बिस्तारै तिनीहरूले आफै निर्णय गर्न सोच्न सिके र 5 वर्ष पछाडि सुलिबा र मुलिबाको घर आकाश पाताल भइसकेको हुन्छ। सुलिबाको घरमा उही जनावर, बुवाको ढङ्ग त्यही, छोराले चाहिँ नि सुली सोर्न, बुवा अब म सुली सोरौँ भनेर सोध्नुपर्ने। तर मुलिबाकोमा चाहिँ अब छोराले छुट्टै प्रगति गरिरहेछ, छोराहरूको आफ्नै व्यवसाय छ, बुवाको पनि अझै प्रगति भएको छ। अनि मैले नेपाल र अमेरिका हेरेँ भने त्यस्तै लाग्छ। नेपाल चाहिँ सुली भएको बाटोमा हिँडेको जस्तो लाग्छ, अमेरिकामा मुली भएको बाटोमा हिँडेको जस्तो लाग्छ। मैले 6-7 वर्ष अमेरिकामा बसेर पढेँ। त्यहाँ स्कुल कलेजहरूलाई कति धेरै फ्रिडम, अनलाइन प्रयोग गर्न, खेतमा प्रयोग गर्न, अनि त्यसपछि शिक्षा मन्त्रालय नभएको, विद्यालयहरूले आफै निर्णय गरेर स्कुल चलाउन पाउने, शिक्षकहरूले आफ्नै विद्यार्थीलाई पास फेल आफै गराउन पाउने, यस्तो साह्रो स्वतन्त्र शिक्षा, मुली भएको शिक्षा। त्यस कारणले यतिखेर म पालिकाका अध्यक्षज्यूहरूलाई, मेयरज्यूहरूलाई म एउटा चाहिँ नि तपाईँहरू मुलिबा बन्नु पर्यो। तपाईँहरूलाई चाहिँ मेरो अनुरोध चाहिँ के छ भने 12 क्लाससम्मको शिक्षा चाहिँ तपाईँहरू आफै चलाउने निर्णय गर्नुहोस्। तपाईँहरूले के गर्नुहोस् भने त्यही पाठ्यक्रम पनि चलाए हुन्छ, तर विद्यार्थीहरूलाई चाहिँ के भन्ने भने ल हामी पनि 12 सरहको चाहिँ नि मान्यता दिने एउटा परीक्षा प्रणाली बनाउँछौँ। अनि त्यो परीक्षा प्रणाली चाहिँ स्कुलसँग साझेदारी गरेर यो अहिलेको जस्तो पेपर पेन्सिल टेस्ट नभइकन विद्यार्थीहरूलाई प्रोजेक्टहरू गर्न लाउने, रकेट बनाउन लाउने, ड्रोन उडाउन लाउने, खेतीपाती गर्न लाउने, ट्र्याक्टर बनाउन लाउने, केही न केही फोहोर व्यवस्थापन गर्न लाउने र त्यो काम गरे बापत ती विद्यार्थीहरूको 10 क्लास पनि पास हुने, ती विद्यार्थीहरूको 12 क्लास पनि पास हुने किसिमको सिस्टम बनाउने अनि विद्यार्थीलाई छान्न लाउने। तिमीहरू केन्द्रको एसईईको फारम भरेर दिन्छौ कि 12 क्लासको फारम भरेर जाँच दिन्छौ कि हामी नगरपालिकाले चलाएको प्रणाली हामी के अरे तिमीहरूलाई पछ्याउँछौँ, विद्यार्थीलाई छान्न दिने। अनि छानिसकेपछि नगरपालिकाहरूले चाहिँ के गर्ने भने कर्मचारी छान्दाखेरि भोलि पर्सि आफ्नो प्रडक्टहरूलाई लिने, आफूले 12सम्म पढेका, आफूले 12सम्म गरेका मान्छेहरूलाई कर्मचारीको रूपमा लिने। त्यसरी चाहिँ नेपालको सबै नगरपालिकाहरू मुलिबाको बाटोमा लाग्ने र केन्द्रले पनि यो केन्द्रको परीक्षा गर्ने तरिका चेन्ज गर्नु पर्यो। यो चाहिँ नि एकदमै आउटडेटेड मरेको भयो। तपाईँहरूले चाहिँ आइएल्स टफल लेभलको एसईईको इक्जाम गर्नु पर्यो, टफल आइएल्स लेभलको 12 क्लासको किताब के अरे परीक्षा चलाउनु पर्यो। अहिलेको यो कपी र किताब बोक्यो भने विद्यार्थीले छोडेर जान्छ। अर्को चाहिँ प्रदेशहरूले पनि मुलिबा बन्न सक्छ। प्रदेश, यो चाहिँ अघिको चाहिँ आइएल्स टफल लेभलको चाहिँ के अरे यो एनइबीले पनि त्यो लेभलको काम गरेर मुलिबा बन्न सक्छ भने प्रदेशले पनि प्रदेश स्तरको परीक्षा चलाउने 10 क्लासको लागि, 12 क्लासको लागि, ताकि विद्यार्थीहरूले एउटा बाटोबाट जानु परेन के। नगरपालिकाको परीक्षामा भाग लिए पनि भयो, प्रदेशले चलाउने परीक्षामा भाग लिए पनि भयो, केन्द्रले चलाउने परीक्षामा भाग लिए पनि भयो। जब एकात्मक, अङ्ग्रेजीमा मोनोपोली भन्छ नि, मान्छेलाई चाहिँ एक बनाइन्छ, त्यतिखेर मोनोपोली भएपछि नराम्रो हुन्छ।
एनटिसीले यति धेरै सुधार गरेको एनसेलले काम गरेको देखेर हो। त्यसरी नै यो परीक्षा प्रणालीमा चाहिँ नगरले पनि मुलिबा बन्ने हो, प्रदेशले पनि मुलिबा बन्ने हो भने केन्द्र पनि सुतिन्छ। त्यसपछि विद्यार्थीहरू माथिसम्म जानलाई उनीहरू विभिन्न बाटो भएर आउन सक्छ। त्यस कारणले यो एकल बाटो, सिन्डिकेटेड यो प्रणाली छोडेर नगरपालिकाहरूले अब आफै जुर्मुराएर आफ्नो उत्पादन आफै बढाउने, आफ्नो विद्यार्थीहरू आफै उत्पादन गरेर आफूले काममा लाउने गर्न सिक्यो भने मात्र देशको उन्नति हुन्छ। केन्द्रको पर्खेर बस्यो भने त्यो सुली भएको कथा हुन्छ। त्यस कारणले नगर प्रमुखज्यूहरू, हजुरहरू कसले आँट गर्नुहुन्छ, यो आँट गर्नु पर्यो। र अनि नगरका शिक्षा प्रमुखज्यूहरू, तपाईँले पनि यो नगर प्रमुखहरूलाई यो गर्ने आँट दिलाउनु पर्यो। र नेपालका शिक्षाविदहरू, तपाईँले पनि हाम्रो शिक्षालाई यो बाँधिएको अवस्थाबाट स्वतन्त्र बनाएर हामीले शिक्षालाई जुर्मुराउनु पर्यो, अनि मात्र देशको उन्नति हुन्छ। Okay, all the best, thank you है त।